आज चाहिँ 18 दिन बिदा कटाइसक्यो होइन। यो भएन भने अरू के आइडिया होला त गाइस, तपाईँहरू सजेस्ट गर्नुहोस्। बत्ती सत्ती नै आएन होइन आज दिउँसोभरि। अनि ऊ तल भ्याक्को हेरेर बसियो आज दिउँसोभरि। म चाहिँ ठ्याक्कै यो बोरा बोकेर हिँडिरहेको छु। यहाँदेखि एकछिनमा हिँडिन्छ, अनि त्यस पछाडि 1 घन्टा जति लाग्छ माथि पुग्न। खा भनेको खाँदैन, मुला मिल्दिनँ, अझै घुरेर पो हेर्ने हुन्छ त, फटा छ नि। हेलो नमस्ते guys, welcome back in my new vlog. आज चाहिँ वैशाख 3 गते होला होइन, ठ्याक्क लाएर अल्छी लागिरहेछ। आज चाहिँ 18 दिन बिदा कटाइसक्यो होइन, ठ्याक्क लाएर खै कसरी कटाइ, पुरै घाम लागिरहेछ यता बाहिरपट्टि। अनि अल्छी लागेर म चाहिँ बसिरहेको छु यत्तिकै, केही छैन काम। आज चाहिँ म खामलुङ जान आँटेको छु होइन, अनि धेरै बसियो यतापट्टि, अब उतै बस्ने हो, खामलुङतिरै गएर बस्ने। अनि त्यस पछाडि चाहिँ 2-3 बजे कति बजे गाडी आउँछ, त्यस पछाडि जाने हो ऊ तल त्यही रोडमा जाने हो, तल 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 त्यहाँसम्म चाहिँ हिँड्दै जानु पर्यो। त्यस पछाडि चाहिँ गाडी आइहाल्छ। पुरै माथि टिन तातेर चाहिँ म यहाँ हावा खान आएको यतापट्टि, यत्रो पढेर लेख्या थियो होइन। अनि अब अर्को सालदेखि चाहिँ एससी पनि नहुने अरे, मलाई रिस उठिरहेछ, पारो तातिरहेछ। अब के भन्नु हुँदैन, म एक्लैले बोलेर के हुने होइन, ठिकै छ। अब जेसुकै गरौँ, हामीलाई दुःख दिएर। अहिले चाहिँ म एलोभेरा जेल लगाएर बसेको छु होइन कपालमा, पुरै चाया चाया छ मेरो कपालभरि त्यही। अनि चाया झर्छ कि भनेर चाहिँ मैले लगाएको। अब हेरौँ कतिको झर्छ कि, पखाल्ने बेला हुन आँट्यो। अब एकछिनमा पखाल्छु। यसले भिटामिन भित्र पसोस् न, यसको जे जे मिनरल छ त्यो चाहिँ पसोस् होइन कपालभित्र। अनि त्यस पछाडि यसले चाया निकाल्छ अरे। अब हेरौँ कस्तो हुन्छ। वाक्क लाग्यो यो चायाले होइन, झार्नुपर्छ जहिले जहिले, अब जान्छ होला। टक्क कपाल चाहिँ मैले पखालेँ होइन, अनि यसो हल्लाउँदाखेरि चाया त छैन अहिले त, अब भरैदेखि आउँछ क्या फेरि, स्याम्पूले नुहाउँदा पनि त्यस्तै नै हुन्छ। अब यो भएन भने अरू के आइडिया होला त गाइस, तपाईँहरू सजेस्ट गर्नुहोस्। मैले च्याट जिपिटीलाई सोधेर चाहिँ यसो एलोभेरा लगाएको। अब चाहिँ 11 बजेर कटाएछ होइन, अनि ठ्याक्क ब्याकप्याक गर्ने बेला भयो गाइस। अब यसमा चाहिँ सामानहरू चाहिँ यहाँ के के लानुपर्ने छ, त्यो के के लुगा लाने हो त्योहरू चाहिँ सबै यसमा प्याक गर्नु पऱ्यो। अनि त्यस पछाडि खाजासाजा खाने बेला हुन्छ। अब चाहिँ म ठ्याक्क रेडी हुन्छु, अनि त्यस पछाडि तपाईँहरूलाई भेट्नु है त गाइस। म चाहिँ टक्क रेडी भइसकेको छु, आमाले ठ्याक्क टिका पनि लगाइदिइहाल्नु भयो होइन। अब शुभ यात्रा हुन्छ। अनि अब जाने बेला हुन आँट्यो, अब हिँडिन्छ। हामी चाहिँ ठ्याक्क भारीसारी बोकेर लाग्यो होइन बाटो, अनि मम्मी पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ ठ्याक्कै यो बोरा बोकेर हिँडिरहेको छु। अनि बोरामा चाहिँ हल्का कोसेली सामान छ, अनि बोकेर लाग्यो बाटो। अझै निकै तल पुग्नुपर्ने छ, अब पुगिन्छ बिस्तारै होइन, अनि जाने हो। गाडीमा चढे पछाडि चाहिँ 2 घन्टा जतिमा पुगिन्छ होला, धेरै टाइम लाग्दैन। त्यस पछाडि चाहिँ अनि हिँड्नुपर्छ एकछिनलाई चाहिँ। अनि ठिकै छ होइन, अलिक भारी गरौँ गरौँ हुँदैछ, 2 हात नै चाहिँदैछ यसको लागि, त्यही भएर भ्लग अब सिधै तल पुगेँ। दोकान आइपुग्यो होइन। अनि त्यस पछाडि पुरै गर्मीले मरियो यहाँ रेडदेखि यहाँ।
अब यहाँदेखि एकछिनमा हिँडिन्छ, अनि त्यस पछाडि 1 घन्टा जति लाग्छ माथि पुग्न। हामी चाहिँ ओर्लेर होइन अब ठ्याक्क लाग्यो। विवेक सर आए यहाँ लिन हामीलाई, भारी एउटा बोकाइहाल्यो। अनि त्यही झोला त्यही बोरा बोकेर चाहिँ म हिँडिरहेको छु। गर्मी भएर ठ्याक्क त्यो हुडी पनि खोलिदिएको। यसले एउटा भारी पुर्याउँछ अरे भन्ने कन्फिडेन्टका साथ बोकिरहेछ। बोक्छ छैन?
बोक्छु।
ओके, त्यही चाहियो अब मान्छे चाहिँ होइन। हामी चाहिँ आइपुग्यौँ ठ्याक्क घर होइन। अनि सानोसँग भेट भयो। हौ ह्यान्डसेक गरौँ न भनेको, ह्यान्डसेक ह्यान्डसेक। किन हो आँसु आएको चाहिँ यसको? हाँस्दै छ सानो केटो, यता ठुलो केटो छ। आउने बित्तिकै ठ्याक्कै मैले मुखसुख धोइहालेँ होइन, पुरै पसिना यहाँ खत्तम भएको थियो। आयो ठ्याक्कै यहाँनिर खरबुजा आयो।
यसलाई दिएको खाएन यसले, अनि विवेक श्रीले अघि सकाइसकेछ, म पनि खान्छु होइन। शीतल भयो है। खा भनेको खाँदैन मुला, मिल्दिनँ। अरे अझै घुरेर पो हेर्ने हुन्छ त, फटा छ नि यो मान्छे। त्यो ठ्याक्क अब काम आइपुग्यो होइन, मजा आयो। आउँदा पनि खतरा खतरा खाले बाटो आइयो, आज अर्को बाटो आइयो होइन। अनि आजको ब्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु छैन भने गर्नु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.